यो अनियन ग्रेभी हो। ल हेर्नुहोस्, यो चाहिँ व्हाइट ग्रेभी हो। हेलो गाइस, नमस्ते सबैजनालाई, के छ हजुरको हाल खबर, सन्चै हुनुहुन्छ होला नि है। र मैले चाहिँ आज यहाँ भेज ग्रेभी बनाउँदैछु। भेज ग्रेभीमा बनाउँदै लागेको छु मैले, यो देख्न सक्नुहुन्छ। अहिले भेज ग्रेभी बनाउँदैछु। भेज ग्रेभीमा मसला रहेको छ, गरम मसला, इलायची, मरिच, बडा इलायची, स्टार फुल, ल्वाङ, दालचिनी और तेजपत्ता और मसलामा रहेको छ कस्तुरी मेथी, किचन किङ, नमक आफ्नो हिसाबले हाल्नुहोला। यो चाहिँ किचन किङ, कोकोनट पाउडर, मिर्ची पाउडर, हल्दी पाउडर। फेरि तपाईँलाई दोबारा बताइदिन्छु मैले, म फेरि दोबारा भन्छु मसला। यो किचन किङ, यो मिर्ची पाउडर, यो हल्दी पाउडर, यो कस्तुरी मेथी, यो किचन, यो धनियाँ पाउडर, अनि यो कस्तुरी मेथी, यो नमक हो। यो नमक आफ्नो हिसाबले हाल्नु मैले कम हालेको छु। र ग्रेभी यहाँ मेरो रेडी छ पिसेर यी पतिलामा व्हाइट ग्रेभी यता छ। म अब यो तड्का हाल्छु। यहाँ म तड्का हाल्दैछु। यहाँ मेरो पतिलो पनि गरम भइसकेको छ। अब मैले हेर्नुहोस्, मैले गरम मसला हाल्छु गाइस। ल गरम मसला हालिसकेँ मैले। अब यो गरम मसला राम्रोसँग यसलाई फ्राई गर्नु होला। गरम मसला राम्रोसँग यो फ्राई भएपछि फेरि मैले के हाल्छु तपाईँले हेर्दै जानु होला। यो चाहिँ इन्डियनको भेज ग्रेभी बनाउने तरिका हो गाइस। तपाईँहरूले पनि कस्तो गर्नुहुन्छ, म यस्तो गराउँछु, हजुरले पनि यस्तै गर्नु होला। र चाहिँ यता चाहिँ म छु होइन, म गीत बनाउँदैछु, देख्न सक्नुहुन्छ। र चाहिँ मेरो यो मसला अब फ्राई भइसकेको छ। चाहिँ हेर्नुहोस्, मेरो मसला यो फ्राई भइसक्यो होइन, देख्न सक्नुभयो। यो मसला फ्राई भइसकेपछि, अब यो हाल्नु होला अदरक लसुनको पेस्ट होइन। अदरक लसुनको पेस्ट हाल्नु होला। अदरक लसुनको पेस्ट हालेपछि यसलाई राम्रोसँग फ्राई गर्नु होला। यो फ्राई राम्रोसँग फ्राई गरिसकेपछि बल्ल फेरि मसला हाल्ने हो। जो गरम यो मसला छ नि हाम्रो किचन किङ, धनियाँ पाउडर, नरिवलको पाउडर, नमक, कस्तुरी मेथी, यसलाई चाहिँ हल्का कलर आउनसम्म यसलाई भुट्नु होला। यो हल्का कलर आउनसम्म भुटिसकेपछि फेरि यसलाई बल्ल यसलाई फेरि मसला हाल्ने हो गाइस है। देख्न सक्नुहुन्छ म यता छु। म यो तड्का लगाएपछि म पुरा तड्का लान्छु। यो पुरा तड्का हानेपछि म हजुरलाई देखाउने छु, हेर्दै जानु होला गाइस। यो ग्रेभी, यो चाहिँ भेज ग्रेभी बनाउने सही तरिका है गाइस। देख्न सक्नुहुन्छ यो मसला यस्तो अदरक लसुन पेस्ट यस्तो फ्राई भएपछि यो मसला हालिदिने है। अब यो मसला हालिसकेपछि यसलाई फेरि एकछिन यसलाई भुट्ने, यसलाई एकछिन भुटेर यसलाई चाहिँ हल्का यसलाई फ्राई गर्ने मसला, सबै मसला फ्राई भइसकेपछि फेरि अब म चाहिँ ग्रेभी हालेर देखाउँछु तपाईँलाई। पहिला मैले चाहिँ प्याजको ग्रेभी हाल्छु, त्यसपछि मैले एकछिन पकाएपछि फेरि मैले व्हाइट ग्रेभी हाल्छु। हेर्दै जानुलाई भिडियो कस्तो लाग्छ, माया गर्नुलाई गाइस है, एउटा लाइक गर्नु होला, एउटा लाइक। ल गाइस, मैले अब ग्रेभी हाल्दैछु। ल हेर्नु है, मैले यहाँ ग्रेभी हाल्दैछु। यो चाहिँ प्याजको यो अनियन ग्रेभी हो। यो प्याज पिसेको छ यहाँ पतिलामै, चाहिँ यहाँ म हाल्दैछु। अब यो हालेर म चाहिँ एकछिन पकाइसकेपछि फेरि मैले व्हाइट ग्रेभी हाल्छु है। हेर्नु, यति ठुलो पतिला 50 किलो पतिलामा बनाउन पर्छ। यो चाहिँ अनियन ग्रेभी है गाइस, इन्डियनको बेसिक भेज ग्रेभी हो। यो डल्लै छ अझै, चाहिँ यो हालिसक्छु। हालिसकेपछि म हजुरलाई एकछिन पकाएर फेरि फाइनलमा पनि तपाईँलाई देखाउने छु गाइस। यो भिडियो हेर्दै जानु होला कस्तो लाग्छ गाइस। मन परे एउटा लाइक गर्नुहोला, एउटा कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। यो चाहिँ इन्डियन बेसिक इन्डियन ग्रेभी बनाउने सही तरिका है गाइस। ल मेरो अब लास्ट टच भयो यो गाइस। अब यो पतिलाको ग्रेभी देख्न सक्नुहुन्छ, यति ठुलो पतिलामा बनाउन पर्छ। र चाहिँ मैले चाहिँ यहाँ भिडियो गरेर राखेको छु। मन परे लाइक गर्नुलाई एउटा लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला गाइस है। कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि माया गर्नुहोला। यो देख्न सक्नुहुन्छ, यो यत्रो भइसक्यो। इसमें थोडा पानी लेके आओ, थोडा इसको ढोके। ल गाइस, कस्तो लाग्छ? म अब यसलाई एकछिन पकाएर म तपाईँलाई फेरि देखाउने छु, अर्को व्हाइट ग्रेभी हालेको भिडियो पनि देखाउने छु। र चाहिँ तपाईँलाई फाइनलमा पकाएर पनि तपाईँलाई ग्रेभी चेक गराएर देखाउने छु। यो भिडियोलाई हेर्दै जानु होला गाइस है। र गाइस, मेरो चाहिँ भेज ग्रेभीमा मैले तड्का हालिसकेको छु। कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि माया गर्नुहोला, एउटा लाइक गर्नुहोला, एउटा सब्सक्राइब गर्नुहोला। यो पानी चाहिँ यहाँ अब यहाँ हाल्दैछन्, देख्न सक्नुहुन्छ। म चाहिँ ग्रेभी बनाउँदैछु। कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि माया गर्नुहोला गाइस है। म अब व्हाइट ग्रेभी एकछिन पकाएर मैले व्हाइट ग्रेभी हालेर देखाउने छु। यो भिडियोलाई हेर्दै जानुहोला गाइस। अब मैले फेरि व्हाइट ग्रेभी पनि हालिसकेँ। ल हेर्नुहोस्, यो चाहिँ व्हाइट ग्रेभी हो। र यो पतिलो मेरो भरियो, त्यसमा बिचबाट पानीले ल हेर्नुहोस् गाइस, यो चाहिँ इन्डियनको बेसिक ग्रेभी है। सबभन्दा मेन भनेको इन्डियनको बेसिक ग्रेभी है यो गाइस। तपाईँहरूले पनि यस्तै गरेर गर्नु होला इन्डियनको बेसिक ग्रेभी। म तपाईँलाई एकछिनपछि देखाउने छु यो फेरि पकाएर, फेरि लास्टमा तपाईँलाई फाइनलमा देखाउने छु गाइस। यो भिडियो हेर्दै जानु होला होइन, एउटा लाइक गर्नु होला, माया गर्नु होला यो भिडियोलाई। ल गाइस, अब मैले व्हाइट ग्रेभी पनि हालिसकेँ। अब यसलाई लास्ट, अब यसलाई चाहिँ अब 2 घन्टादेखि लिएर 2.5 घन्टासम्म मस्त यसलाई पकाउनु पर्छ गाइस। मस्त पकाइसकेपछि यो चाहिँ बल्ल हुन्छ, नत्र भने यो चाहिँ ग्रेभी काँचै हुन्छ। यो ग्रेभीलाई कमसेकम मिनिमम पनि तपाईँले चाहिँ 2 घन्टा 2.5 घन्टा एकदम मस्त पकाउनु होला। दुई ढाई घन्टा पकाइसकेपछि तपाईँको चाहिँ यो 15-20 दिनसम्म फ्रिजमा स्टोर गरेर राखे पनि केही हुन्न होइन। जति चाहिन्छ आफूलाई निकाल्ने, नचाहिने चाहिँ फ्रिजमा राख्ने। यो 15-20 दिनसम्म केही पनि हुन्न गाइस, 100% तपाईँलाई म ग्यारेन्टी दिन्छु। देख्न सक्नुहुन्छ यी ग्रेभी कस्तो लाग्छ हेरिसकेपछि माया गर्नु है गाइस, एउटा लाइक गर्नुलाई एउटा लाइक। ल गाइस, मेरो ग्रेभी यहाँ पछि पाक्दैछ है। यो चाहिँ मेरो चाहिँ काम गर्ने किचन हो। चाहिँ यता म छु, यताको सेटिङ हुन्छ भने यता यस्तो छ गाइस, मेरो फर्निचर हो। र म चाहिँ ग्रेभी बनाउँदैछु, मेरो ग्रेभी त्यहाँ पाक्दैछ। चाहिँ यतापट्टि चाहिँ यता सेटिङहरू देख्न सक्नुहुन्छ, यता सेटहरू देख्न सक्नुहुन्छ सेटिङहरू। यता चाहिँ मेरो ग्रेभी पाकिराखेको छ है। यता फेरि म छु। कस्तो लाग्छ माया गर्नु होला। म चाहिँ तपाईँलाई यो फाइनलमा देखाउने छु गाइस, यो ग्रेभीलाई म तपाईँलाई फाइनलमा चाहिँ यो ग्रेभी कस्तो हुन्छ सबै देखाउने छु। हेर्दै जानु होला भिडियोलाई गाइस, माया गर्नु होला, माया एउटा कमेन्ट गर्नु होला, लाइक गर्नु होला गाइस है। गाइस ल अब मेरो ग्रेभी कति घन्टा पकाउने भनेर भन्नु होला होइन। ग्रेभी पकाउँदाखेरि कमसेकम 2 घन्टादेखि लिएर 2.5 घन्टासम्म एकदम मस्त पकाउनु होला। त्यहाँ 2-2.5 घन्टादेखि मस्त पाकेपछि तपाईँको 15-20 दिनसम्म तपाईँको फ्रिजमा स्टोर गरेर राख्दा पनि केही हुन्न होइन। मेरो हुन्न, म यस्तै गरेर गराउँछु। मेरो रेसिपी कस्तो लाग्छ मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला। मेरो ग्रेभी त्यहाँ पछि पाक्दैछ हो। म चाहिँ पाकिसकेपछि हजुरलाई म फाइनलमा देखाउने छु कस्तो लाग्छ। मेरो भिडियो हेरिसकेपछि माया गर्नुहोला, एउटा लाइक गर्नुहोला, मिठो कमेन्ट गर्नुहोला गाइस है। जति हजुरले मिठो कमेन्ट गर्नुहुन्छ, जति माया गर्नुहुन्छ, उति उति मैले नयाँ नयाँ भिडियो लिएर आउनेछु। हर खानाका रेसिपीहरू, Indian, Chinese, tandoor, continental, oriental, south Indian होइन, जस्तो जस्तो तपाईँलाई खाना पसन्द हुन्छ, तपाईँलाई चोइस गर्नुहुन्छ, त्यस्तै त्यस्तै भिडियोहरू मैले लिएर आउनेछु। कस्तो लाग्छ यो भिडियोलाई हेर्दै जानु होला गाइस है। ल गाइस हेर्नुहोस् है, मेरो ग्रेभी यस्तो भइसक्नु लाग्यो है, पाकिसक्नु लाग्यो, भर्खर भल्का छुटेको छ। यसलाई चाहिँ यो गाजो सबै सकिएर पनि यो बिचमा छ नि यस्तो कलर आउनसम्म यस्तो यो गाजो पुरै सकिएर यस्तो नसम्म पकाउन पर्छ गाइस। 2-2.5 घन्टा चाहिँ एकदम फुल्ली पकाउन पर्छ है। र चाहिँ अब अरू त के भनौँ र होइन, अब यो ग्रेभी म पाक्दै जान्छ, म हजुरलाई देखाउँदै जान्छु। कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि माया गर्नुहोला गाइस है। अब यो चाहिँ मेरो यस्तो भालभुल भालभुल गर्न लागिसकेको छ, त्यहीँ तपाईँलाई म फाइनलमा देखाउने छु गाइस, हेर्दै जानु होला यो भिडियोलाई है। देख्न सक्नुहुन्छ लागिराखेको छ। यो चाहिँ भेज ग्रेभी है, इन्डियनको बेसिक ग्रेभी। म फाइनल भएपछि देखाउने छु ग्रेभीलाई। ल गाइस, अब यस्तो यो अब यस्तो फत्किन लाग्यो भने ढक्कनले टक्क ढक्कन लगाउनु होला होइन, ठ्याक्क ढक्कन लगाएर मस्त पकाउनु होला यसलाई। यस्तो गरेर ढक्कन लगाउनु होला होइन। ढक्कन लगाइसकेपछि यो चाहिँ बाहिर उछाटेर जान्न, नत्र पुरै फोहोरै फोहोर हुन्छ उछाटेर। यो चाहिँ यस्तो गरेर पकाउनु होला मस्त यो ग्रेभीलाई।
यो भिडियो हेर्दै जानु गाइस है, कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि माया गर्नु होला। ल हेर्नुहोस् है गाइसहरू, कसरी पाकेको हेर्नु त ग्रेभी कति मजाले पाकिराखेको छ। चाहिँ यो पाक्दै गर्दै गर्छ, म तपाईँलाई देखाउँदै गर्छु र तपाईँलाई फाइनलमा पनि देखाउने छु यो ग्रेभी पाकिसकेपछि कस्तो हुन्छ, कतिसम्म पकाउन पर्छ भन्ने कुरा पनि तपाईँलाई म देखाउने छु यता। र चाहिँ म यहाँ दिएको छु, हिलाउन पर्छ न त पेदामा लाग्छ, हिलाइराखेको छु। म तपाईँलाई फाइनल देखाउने छु, हेर्दै जानु होला गाइस है। ल गाइस देख्न सक्नुहुन्छ मेरो माथिको गाछ पुरै भेटिसक्यो पाकेर पनि होइन। यो चाहिँ अझै अलिकति समय छ अझै। चाहिँ यो पुरै फाइनल पाकेपछि माथि आएर हल्का तेल छोड्छ। तेल छोड्यो भने चाहिँ यो चाहिँ लगभग फाइनलमा हुन्छ। यो ग्रेभी पाकिसकेपछि यो पन्नाबाट चाहिँ झर्दैन गाइस, छप्पकै बस्छ, अहिले झर्छ है। यो ग्रेभी पाक्यो कि पाकेन भनेर चेक गर्ने तरिका यसरी हो। यस्तो गराउनु भयो भने यो ग्रेभी चाहिँ पन्नाबाट झर्दैन है। यो अझै काँचै छ, पाकेको छैन। यो पाक्यो भने यस्तै छप्पकै पन्नामा बस्छ गाइस है। यस्तै गरेर चेक गर्नुपर्छ यो ग्रेभीलाई। मेरो अझै पाकेको छैन यी, यस्तो भएको छ गाइस। यो पाक्यो भने चाहिँ तपाईँको चाहिँ यस्तो यस्तो गराउनु भयो भने पन्नु यस्तै छप्पकै बस्छ गाइस है। यो पाकेको छैन, यो पाक्दैछ। म पाक्यो भने तपाईँलाई फाइनलमा देखाउनेछु गाइस। यो भिडियोलाई हेर्दै जानु होला। ल हेर्नु, यो फाइनल पाक्यो भने कलर यस्तो हुन्छ। र चाहिँ धेरै बाक्लो पनि नराख्नु, धेरै पातलो पनि नराख्नु, यस्तो टाइपको हुनु पऱ्यो ग्रेभी। किनभने यो ग्रेभी टाइपमा भयो भने चाहिँ हामीलाई अर्डर हान्दा एकदम सजिलो हुन्छ। र मैले चाहिँ ग्रेभी फाइनल पाकेको नपाकेको कसरी थाहा पाउनु भन्दा मैले तपाईँलाई योभन्दा पहिले देखाएको थिएँ, पन्नामा एउटा पनि बस्ने छैन, त्यो सब चुन्थ्यो। अहिले यो छप्पकै बस्यो, यी देख्नुभयो। यो ग्रेभी पाक्यो भने पन्नामा यस्तरी बस्छ। यस्तै बस्यो भने ग्रेभी चाहिँ फाइनल पाकेको हुन्छ गाइस। अब यो कलर देख्न सक्नुहुन्छ, ग्रेभी चाहिँ यस्तो हुन्छ है। हजुरले पनि यस्तै गरेर गर्नु होला, एकदम पर्फेक्ट हुन्छ। यसलाई चाहिँ मैले चाहिँ 2.5 घन्टा पकाइसकेँ। अनि मेरो यो पतिलाको पुरै फुल थियो है, यत्न यत्न थियो है। अहिले चाहिँ एकदम पाकेर यति मेरो 1.5 इन्च कम भइसकेको छ र यो ग्रेभी पनि मेरो फाइनल भइसक्यो। कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि माया गर्नु होला गाइस। हजुरले पनि यस्तै गरेर गर्नु होला, एकदम पर्फेक्ट हुन्छ। चाहिँ कलर यस्तो हुन पऱ्यो, ग्रेभीको कलर देख्नुभयो, यस्तो कलर हुन पऱ्यो, बाक्लो पनि यस्तै हुन पऱ्यो र कलर यस्तो हुन पऱ्यो, एकदम पर्फेक्ट। तपाईँको चाहिँ यो अब 15 दिनदेखि लिएर 20 दिनसम्म तपाईँको फ्रिजमा स्टोर गरेर राख्नुहोस्, केही हुन्न यो ग्रेभी होइन। बाहिर राख्नुभयो भने तताएको तताइ गर्दाखेरि कालो हुन्छ। यसलाई चाहिँ फ्रिजमा राख्नुभयो भने चाहिँ यो चाहिँ 15-20 दिनसम्म केही हुन्न, एकदम राम्रो यस्तै कलर बस्छ। अनि तपाईँको प्रत्येक डिस एकदम क्लियर निस्किन्छ, तपाईँको भने जस्तो डिसहरू निस्किन्छ यो ग्रेभीमा। तपाईँले फ्रिजमा नराखेर बाहिर राख्नुभयो भने यो कलर जान्छ गाइस, तताएको तताइ गर्दाखेरि है। यो भिडियो कस्तो लाग्छ हेरिसकेपछि एउटा लाइक, एउटा कमेन्ट, एक सेयर गरिदिनु होला। मन परे भिडियोलाई सेयर पनि गर्नु होला गाइस है। ल गाइस, फाइनली मेरो ग्रेभी भयो होइन, देख्न सक्नुहुन्छ। त्यो तपाईँलाई मैले कलर पनि देखाइसकेँ अनि यसलाई यसको थिकनेस पनि देखाइसकेँ। कसरी यो ग्रेभी लगाउने, कति बेला खानु पर्ने भन्ने कुरा तपाईँले हेरिसक्नुभयो होइन। हजुरले पनि यस्तै गरेर गर्नु होला, एकदम पर्फेक्ट हुन्छ। मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्नु होला गाइस है। ल गाइस, फाइनली मेरो ग्रेभी है, यी देख्न सक्नुहुन्छ यी यो फाइनली भयो गाइस। मेरो चाहिँ एक पोतला थियो है, मेरो ग्रेभी यत्न यत्न थियो है, अहिले पाकेर चाहिँ यति कम भयो। यसलाई मैले चाहिँ पुरा 2.5 घन्टा मैले पकाएँ। यो ग्रेभीको चाहिँ कलर यस्तो हुनपर्छ गाइस, देख्न सक्नुहुन्छ। यस्तो प्यालो हुनपर्छ यी। यहाँ धुवाले चाहिँ देखा छैन बराबर। ल हेर्नुहोस्, यस्तो हुनपर्छ यसको कलर। ल ग्रेभी पाकिसकेपछि पाकेको नपाकेको यस्तो थाहा हुन्छ। ल हेर्नुहोस्, यो पन्नामा तपाईँ छप्पकै बस्छ नि, जस्तो तपाईँ ग्रेभी यस्तो गराउनु भयो अनि त्यो यस्तो गर्दा टेढा पार्नुभयो अनि ग्रेभी छप्पकै बस्यो नि। यो बाको छप्पकै बस्यो भने यो ग्रेभी फाइनल हुन्छ। यस्तो गरेर बनाउनु होला तपाईँहरूले पनि, एकदम पर्फेक्ट हुन्छ। यसलाई चाहिँ अब 2देखि 2.5 घन्टासम्म पकाएपछि तपाईँको 15-20 दिनसम्म केही पनि हुन्न। यसलाई फ्रिजमा स्टोर गरेर यसलाई चाहिँ अब आज राख्ने, भोलि बिहान चाहिँ यसलाई छानेर अनि चाहिँ फुटपेनमा हालेर तपाईँको चाहिँ 15-20 दिनसम्म तपाईँले चाहिँ स्टोर गरेर आरामसित चलाउन सक्नुहुन्छ। यसको कलर तपाईँको यस्तैको यस्तै हुन्छ गाइस है, यसको कलर चेन्ज हुन्न। चाहिँ तपाईँले यो अगर छानेर फ्रिजमा नराखिकन यस्तै रोजै गरम गर्नुभयो भने यसको चाहिँ ग्रेभी कालो अनि चाहिँ एकदम तेल छुट्ने काम गर्छ। यसलाई चाहिँ यस्तै गरेर भोलि बिहान आएर यसलाई चाहिँ छानेर फुटप्यानमा हालेर तपाईँको चाहिँ फ्रिजमा राख्नुभयो भने 15देखि 20 दिनसम्म केही हुँदैन, एकदम राम्रोसँग चल्छ। कस्तो लाग्छ यो भिडियो हेरिसकेपछि एक लाइक एउटा कमेन्ट गर्नु होला गाइस है। म चाहिँ यस्तै हो, यो चाहिँ इन्डियनको बेसिक ग्रेभी बनाउने तरिका यस्तरी हो गाइस। कस्तो हुन्छ, कस्तो लाग्छ मेरो भिडियो हेरिसकेपछि माया गर्नु होला गाइस। मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नु होला। है।
बाई बाई। लाइक गरौँ, लाइक।